अहिलेको यो सिनारियोमा चाहिँ नि हाम्रो जुन लकडाउन भयो, लास्ट इयर पनि हाम्रो यो हार्टबिट संस्था नै यो काठमाडौँ भ्यालीको फर्स्ट एनजिओ थियो जसले चाहिँ नि रिलिफ मेटेरियल्सहरूदेखि लिएर अवेरनेस क्याम्पेनहरू चाहिँ नि अनि भल्नरेबल सोसाइटिज कम्युनिटिजहरूमा चाहिँ नि राहत वितरण गरिरहेको थियो। र लास्ट इयर जस्तै सेकेन्ड फेजको लकडाउनमा पनि हामीले जुन फर्स्ट दिनदेखि नै हामीले चाहिँ आफ्नो काम सुरु गरिरहेको छौँ। र यो काम सुरु गर्दाखेरि चाहिँ हामी पहिले नै प्रिपेयर थियौँ यसको लागि, लकडाउन हुँदैछ, अब यो रोगले भन्दा पनि भोकले गाह्रो हुन्छ मान्छेहरूलाई भनेर यसको लागि हामी पहिले नै प्रिपेयर थियौँ। सो जति पनि पहिलाको हस्पिटलहरूमा रहेको हाम्रो कोभिड पेसेन्ट्सहरू जति पनि हस्पिटलमा गइरहेको थियो उहाँहरू चाहिँ रिक्वेस्ट आएर हामीले चाहिँ फर्स्ट इनिसिएसन चाहिँ के गर्यौँ भन्दाखेरि हाम्रो चारवटा हस्पिटल जुन नेसनल किडनी सेन्टर वनस्थली, अनि हाम्रो भारत मैत्री हस्पिटल मित्र पार्क, अनि पिपल्स डेन्टल हस्पिटल नयाँ बजार र हाम्रो डल्लु कम्युनिटी हस्पिटल हो। यो चारवटा हस्पिटलमा चाहिँ रहनुभएका कोभिड पेसेन्ट र जति पनि पेसेन्ट्सहरू नन कोभिड पेसेन्ट्स र त्यहाँको फ्रन्टलाइनर हेल्थ वर्कर्सहरूलाई चाहिँ हामीले बिहान र बेलुकीको लागि lunch pack along with fruits प्याकहरू चाहिँ हामीले डिस्ट्रिब्युट गऱ्यौँ त्यहाँ। अनि जसले गर्दा उनीहरूलाई त्यहाँको इम्युनिटी बिल्डअप गर्न पनि हाम्रो केही रोल हुनसक्छ। र अब त्यहाँ आउनुभएको केयरटेकर्सहरू यस्तो लकडाउनको बेलामा घर गएर खाना ल्याउने ओर्ने त पोसिबल छैन। सो हामीले चाहिँ त्यो अलिकति सहज हुने वातावरण चाहिँ हामीले मिलाएको थियौँ। र अहिलेसम्म पनि हाम्रो जुन हार्टबिट टिममै रहनुभएको हाम्रो दुईजना दाईहरू, तिलक दाई, अनिल दाई र पूजा दिदी र म आफै, अनि हाम्रो एकजना भोलिन्टियर नर्स हुनुहुन्छ प्रीति श्रेष्ठ, हामी यतिजनाको टिम चाहिँ मिलेर हामीले यो क्याम्पेन चाहिँ warm meal drive along with nutritious fruits drive चाहिँ हामीले सञ्चालन गरिरहेको छौँ। आजसम्मको दिनमा चाहिँ नि हामीले कुनै ठुलो डोनरहरू लाइक बाहिरको डोनरहरूबाट त्यसरी पैसा उठाएर गरेको छैनौँ। जति पनि हाम्रो काम देखेर हामीलाई जुन मोटिभेट गर्ने मान्छेहरू हुनुहुन्छ उहाँहरूबाट नै हामीले चाहिँ नि अलिअलि सहयोगले अहिलेसम्म हामीले यो क्याम्पेनलाई चाहिँ नि कन्टिन्यू गरिरहेको छौँ। जस्तै अब एकजनाले हामीलाई एक बक्सा तेल दिनुहुन्छ भने अर्कोले दुई बोरा चामल दिनुहुन्छ। थोपा थोपाले समुद्र बन्छ भने चाहिँ हामीले सबैबाट चाहिँ थोरै थोरै कन्ट्रिब्युट लिएर चाहिँ त्यसलाई नै एज अ होल धेरै बनाएर चाहिँ हामीले गरिरहेको छौँ। र यो बाहेक चाहिँ म केही पनि मेन्सन गर्न चाहन्छु भने एक दिनमा ज्याला मजदुरी गरेर खाने मान्छेहरूलाई एकदमै नै गाह्रो छ। सो हामीले त्यो सेक्टरलाई पनि हेरेर लास्ट इयर जसरी नै हामीले उहाँहरूलाई पनि सर्वे गरेर पहिला को चाहिँ एकदमै धेरै निडी छ होइन, उहाँहरूलाई चाहिँ हामीले ग्यासहरू अनि रासन प्याकेजहरू, जसमा चाहिँ त्यो रासन प्याकेजमा चाहिँ नि फलफुल अनि हाम्रो भेजिटेबल्स, राइस, फ्लोर त्यसमा चाहिँ सबै इन्क्लुडेड हुन्छ, त्यो चाहिँ नि हामीले गरिरहेको छौँ। र कति ठाउँमा यो कोरोना भनेको के हो, यो सेकेन्ड फेजको कोरोना कस्तो हो भन्ने पनि जनचेतना पनि छैन होइन। उनीहरूलाई त कसरी खाने होला, कसरी आफ्नो बालबच्चा पाल्ने होला भन्ने टेन्सन छ। र त्यस्तोमा चाहिँ नि उहाँहरूलाई हामीले एउटा मेन्टल हेल्थ साइक काउन्सिलिङ र त्यसको साथसाथै अवेरनेसहरू पनि हामीले प्रोभाइड गरिरहेको छौँ। र लास्टमा अब म के भन्न चाहन्छु भने अहिलेसम्म हामीलाई यो इनिसिएसनलाई, हाम्रो क्याम्पेनलाई जतिजनाले पनि हामीलाई सहयोग पुऱ्याइरहनु भएको छ होइन, उहाँहरू चाहिँ सबलाई म एकदमै धन्यवाद भन्न चाहन्छु।